अमिताभ बुद्ध भनेको चाहिँ को हुनुहुन्छ त होइन? अमिताभ बुद्ध भनेको अनि वेबामे भन्छ है टिबेटनमा वेबामे। किन अमिताभ बुद्ध भने, अमिताभ किन भनेको त भन्दाखेरि अमिताभ बुद्धको अनन्त प्रकाश हुन्छ उहाँको। वे भनेको प्रकाश हुने, प्रकाश हुने टिबेटनमा वे भन्छ। अमिताभ भनेको उहाँको प्रकाश यति प्रकाश फैलिएको हुन्छ कि यो दसैँ दिशाका बुद्ध क्षेत्र हुन्छ, सुखावती जस्तै देवाचन जस्तै बुद्ध क्षेत्र होइन, त्यो सबै बुद्ध क्षेत्रमा पुगेको हुन्छ उहाँको प्रकाश। त्यसैले उहाँलाई अमिताभ भनेको, वेबामे भनेको कारण त्यो। अनि अमिताभ बुद्ध चाहिँ कसरी बुद्ध भयो त भने सर्वप्रथम उहाँको अलिकति पूर्वजन्महरू होइन, उहाँ कल्पौँ असङ्ख्य कल्प अगाडि चाहिँ उहाँ चाहिँ धर्मागार बोधिसत्व भन्ने हुन्छ। धर्मागार भन्ने राजा हुनुहुन्थ्यो उहाँ। अनि त्यो बेला चाहिँ लोकेश्वर राज भन्ने चाहिँ बुद्ध तथागत लोकमा आउनुभएको थियो। अनि उहाँ लोकेश्वर राज तथागतसँग उहाँले सिक्नुभयो। उहाँले सिकेर अनि उहाँले प्रणिधान 48वटा प्रणिधान मोलाम गर्नुभएको थियो। हो त्यो 48वटा प्रणिधानको फलस्वरूप अनि उहाँ अमिताभ बुद्ध बनेको, अनि उहाँ सुखावतीको निर्माण गर्नुभएको। त्यस्तो साङ्गे वेबामे। अनि उहाँले छेपामे पनि भन्छ। किन छेपामे भन्यो? उहाँको अनन्त चाहिँ आयु, आयु भनेको हाम्रो आयु भनेको क्षीण हुँदै हुँदै जाने हो, कम हुँदै हुँदै जाने हो हाम्रो आयु होइन। अमिताभ बुद्धको आयु भने क्षीण कहिल्यै पनि हुँदैन। जस्तै एक्जाम्पल वृद्धि हुँदै जाने भने पनि हुन्छ, अनन्त आयु हुन्छ उहाँको है। असङ्ख्य कल्प अगाडि उहाँले बुद्धत्व प्राप्त गर्नुभएको। अनि उहाँ निर्वाणमा शाक्यमुनि बुद्ध जस्तै निर्वाणमा जानु भएन। निर्वाणमा नगइकन अनि आफ्नो लोक, आफ्नो बुद्ध क्षेत्र सुखावतीमा बसेर अनि सत्व प्राणीहरूको हित गरेर आउनुभएको छ। यो अमिताभ बुद्धको बारेमा चाहिँ शाक्यमुनि बुद्धले नै आफैले चाहिँ अमिताभ व्यूह सूत्र भन्ने छ। अमिताभ व्यूह सूत्र दीर्घ र लघु भन्ने छ, गेपा र दुईबा भन्ने, लामो र छोटो भन्ने त्यसमा बताउनु भएको छ। अनि दिवाचेङ्गी सिङक्वे दो भन्छ टिबेटनमा अमिताभ व्यूह सूत्र। अनि एउटा अर्को सूत्र पनि अरूहरूमा पनि बताउनु भएको छ, जस्तै कि मायापम समाधि सूत्र भन्ने छ, गिमाताओ तिङ्गी जिङ्गी दो भन्ने अर्को सूत्र पनि छ। तिनीहरू सूत्रमा पनि अनि शाक्यमुनि बुद्धले ठाउँ ठाउँमा जस्तै कि अनि यो अमिताभ व्यूह सूत्र भनेको चाहिँ उहाँले लघु चाहिँ छोटो चाहिँ जेटवनमा चाहिँ बताउनु भएको। जेटवन भनेको यो अनाथपिण्डिकको जेटवन बिहार भनेछ है। यो प्रसेनजित राजा भन्ने थियो त्यो बेलामा एकजना होइन, प्रसेनजित राजाको छोरा जेठकुमार भन्ने थियो। त्यो जेठकुमारको एउटा बगैँचा थियो, बगैँचा गार्डन होइन, एकदम मनोरम एकदम रमाइलो बगैँचा थियो। त्यो बगैँचामा चाहिँ अनाथपिण्डिकले सुन बिछ्याएर त्यो कुमार राजकुमारसँग किनेको थियो। त्यो बगैँचा सुन बिछ्याएर किनेर अनि त्यो बिहार भन्ने गुम्बा बनाइदियो, शाक्यमुनि बुद्धलाई गुम्बा बनाइदियो। हो त्यसैले नै जेटवन बिहार भन्छ। गुन्मे सिन्ने कुङ्गा रावा भन्छ टिबेटनमा है। त्यो बिहारमा चाहिँ उहाँ बिहार गरिरहनु भएको बेलामा अनि 1250 जना भिक्षुगणहरू होइन, जस्तै आफ्नो अग्रश्रावकहरू सारीपुत्र भयो, मौद्गल्यायन भयो, कात्यायन भयो होइन, पिण्डोला भारद्वाज भयो, महाकाश्यप भयो, अनिरुद्ध भयो, कात्यायन इन्द्र राहुल भयो, अनि विभिन्न बोधिसत्वहरू छन् है, देवगणहरू छन्, अनगिन्ती देवगणहरू छन्। अनि तिनीहरू सबै भेला भएर अनि प्रवचन सुनिरहेको बेलामा अनि शाक्यमुनि बुद्धले सारीपुत्रलाई सम्बोधन गरेर अनि यहाँदेखि चाहिँ पश्चिम दिशातिर होइन लाखौँ करोडौँ लोक धातुहरू छन्। त्यो लाखौँ करोडौँ लोक धातुहरू पार गरिसकेपछि एउटा देवाचयन भन्ने एउटा सुखावती भन्ने बुद्ध क्षेत्र छ। त्यो सुखावती भन्ने बुद्ध क्षेत्रमा अमिताभ बुद्धले अनि धर्मदेशना गरिरहनु भएको छ भनेर बताउनु भएको। अनि हे सारीपुत्र, किन सुखावती भन्छ त्यो त्यहाँ त्यो ठाउँलाई थाहा छ भने, किनभने त्यो सुखावती भन्ने ठाउँमा खालि सुखै सुख, आनन्दै आनन्द मात्र हुन्छ।
दुःख पीडा भनेको कष्ट भनेको कहिल्यै हुँदैन। दुःख पीडा कष्ट भने नाम निशान पनि छैन त्यो ठाउँमा। दुःख पीडा कष्ट भने नाम निशानै पनि नभएको हुनाले त्यो क्षेत्रलाई सुखावती भन्यो। सुखावती भन्नु सुख भइरहने है, सुख भइरहने ठाउँ, आनन्द भइरहने ठाउँ हो। त्यसैले त्यहाँ सुखावती, त्यस ठाउँलाई सुखावती भनेको छ। अनि त्यो सुखावतीमा अमिताभ बुद्ध भनेर रहनुहुन्छ। अनि अमिताभ बुद्धले उहाँ त्यहाँ आफ्नो सर्वत्व प्राणीहरूलाई, उहाँको शिष्यहरूले धर्म देशना गर्नुहुन्छ भने। अनि किन अमिताभ बुद्ध भन्नुहुन्छ त उहाँलाई थाहा छ यस्तो कि भनेर। अमिताभ भनेको उहाँको प्रभा होइन, उहाँको वे होइन, अनन्त असीमित स्फारण भइरहेको हुन्छ होइन, सुनौलो प्रकाश हुन्छ उहाँको। अमिताभ बुद्ध सुनौलो प्रकाश निस्किरहेको हुन्छ। त्यो सुनौलो प्रकाशले अनि दसैँ दिशाका सबै बुद्ध क्षेत्रहरूमा होइन उज्यालो पारिरहेको हुन्छ है। अनि अरू बुद्ध क्षेत्रको सत्व प्राणीहरूले प्रकाश देख्छ, प्रकाश देख्ले यो त ओहो सुखावतीबाट आएको अमिताभ बुद्धको प्रकाश भनेर थाहा हुन्छ, प्रेरणा जाग्छ, श्रद्धा जाग्छ। त्यसैले उहाँले अमिताभ भनेको भनेर भन्नुभएछ। अनि छेपामे पनि भन्छ कि त्यही है, अमितायुष भन्छ उहाँले। अनगिन्ती उहाँको आयु भनेको कम हुन्छ, असीमित आयु, अनन्त आयु हुन्छ। अनि अमिताभको सुखावतीमा अनि विशेषताहरू के कस्तो छ त, अनि गुणहरू के कस्तो छ त, अमिताभको सुखावती भनेको कस्तो हो त भनेर अलिकति बताउँदाखेरि अमिताभको सुखावतीमा चाहिँ यो भुइँ हुन्छ नि, हामी त यो त भुइँ भन्छ होइन, माटो, हाम्रो भुइँ त माटो हुन्छ। त्यहाँ अमिताभमा भुइँ भनेको यस्तो भुइँ हुँदैन, सुनौलो हुन्छ। भुइँ सुनौलो वर्णको हुन्छ, भुइँ सुनौलो हुन्छ, सुनको हुन्छ। भनेको मतलब सुनको भुइँ हुन्छ है। सुनको भुइँ हामीले सुन कडा हुन्छ नि, तर तिर्दाखेरि कडा हुँदैन, लचकदार हुन्छ। बुद्ध क्षेत्रहरू भनेको लचकदार हुन्छ। कुनै कुनै बुद्ध क्षेत्रहरू अनि मणि माणिक्यले वैदुर्यले बनेको बुद्ध क्षेत्र हुन्छ होइन। सुखावती भनेको सुनले बनेको सुनौलो हुन्छ, सबै भुइँ सबै सुनको लचकदार हुन्छ अनि प्रकाश निस्किरहेको हुन्छ। जे देख्यो, जे सुन्यो, जे अनुभव गर्यो त्यसले आनन्द सुख अनुभव हुन्छ त्यहाँ। त्यसैले सुखावती हुने, जहिले पनि सुखै मात्र हुने हो है। अघि भनेपछि दुःख त्यस्तो नाम निशान पनि छैन त्यहाँ होइन। भुइँ सुनौलो हुन्छ, प्रकाश निस्किरहेको हुन्छ होइन। अन्य रुख हुन्छ, रत्नै रत्नले बनेको रुखहरू हुन्छ त्यहाँ है। सप्तरत्नहरू जस्तै हिरा, मोती, सुन, चाँदी, मणि, माणिक्य, वैदुर्य आदिको विभिन्न रत्नले बनेको वृक्षहरू हुन्छ। अनि सरोवर बने हुन्छ होइन, पोखरीहरू, पोखरीहरूमा पनि पानी 8वटा गुणले युक्त भएको पानी बने हुन्छ। जस्तै खानाखेरि एकदम मिठो स्वादिलो होइन, घाँटीमा असर नगर्ने, पेटलाई फाइदा हुने, यस नरम सुगन्धित यस्तो 8वटा गुणले युक्त भएको पानी हुन्छ त्यहाँ सरोवर पोखरीमा है। पोखरीमा पनि अनि पानी पनि एकदम चम्किलो प्रकाश निस्किरहेको हुन्छ, सबै चिज प्रकाश निस्किरहेको हुन्छ। रुखबाट पनि प्रकाश निस्किरहेको हुन्छ र किन रत्नले बनेको रुख हुनुहुन्छ। अनि त्यो पानीमा अनि बालुवा हुन्छ, हाम्रो त बालुवा भन्छ नि, सुनको बालुवा हुन्छ, सुनको कणको बालुवा है। त्यसबाट नि प्रकाश निस्किरहेको हुन्छ। कमलको फुलहरू हुन्छ होइन, कमलको फुल अनि रत्नले बनेको कमलका फुलहरू हुन्छन्, सेतो, हरियो, पहेँलो, रातो, जुन जुन रत्नका फुल हुन्छ त्यस्तै रत्नको प्रकाश निस्किरहेको हुन्छ त्यसको कमलको फुलले। अनि त्यहाँको सतो प्राणीहरू कस्तो हुन्छन् भने, सतो प्राणी भनेको त्यहाँ भनेको अनि जुले केबा भन्छ है, जुले केबा उपपादक भन्छ नेपालीमा, संस्कृतमा उपपादक भन्छ। चारवटा प्रकारले जन्म लिन्छन् सतो प्राणीहरू भनेको। एउटाले अन्धबाट गोङ्गाले केबा भन्छ, अन्धबाट जन्म लिने हुन्छ होइन। कोखबाट जन्म गाले केबा भन्छ, कोखबाट जन्म लिने हुन्छ। ढुसरले केबा उष्णाबाट जन्म लिने हुन्छ है। अनि उपपादक भन्ने जुले केबा भन्छ। चारवटा प्रकारको बाट जन्म लिन्छन् सतो प्राणीहरू संसारमा। अम्बपाले भन्ने एउटा छ नि भगवान् बुद्धको शिष्य अम्बपाले, अम्रपाले भन्छ। उहाँ भनेको ढोसेरले क्या भयो, उष्णबाट जन्मिएको, त्यसैले उहाँको नाम अम्रपाली भनेको। आमको रुखबाट जन्मिएको उहाँ, त्यसले अम्रपाली भनेको उहाँलाई ढोसेरले के उष्णबाट जन्मिएको भन्छ। अनि उपपादकबाट जन्मिएको भनेको गुरु रिम्पोछे, तपाईँले गुरु रिम्पोछे सुनेको छैन होइन? गुरु रिम्पोछे परमसम्भव भने उहाँ जुले के हो? उपपादक। उपपादक भनेको कमलको फुलमा जन्म लिन्छ, त्यसले उपपादक जुले केबा भन्छ। त्यो हिस्ट्रीमा एउटा आर्यदेव भन्ने भन्छ, नागार्जुनको अघि भने नागार्जुन भने नि, नागार्जुनको शिष्य एकजना आर्यदेव भन्ने भन्छ, फापाला हो भने उहाँ पनि जुले केबा उपपादकको जन्म भएको हो। सुखावतीमा जन्मिने सत्व प्राणीहरू भनेको सबै उपपादकको जन्म हुन्छ त्यहाँ, कमलको फुलमा हैन, सुनको कमलको फुलमा अनि जन्म हुन्छ उपपादक जुले के भन्छ। अनि सुनौलो वर्ण हुन्छ त्यहाँ जन्मिनेहरू सत्व प्राणीहरू सबैको सुनौलो वर्ण, सधैँ यौवन, बुढो हुने दुःख भने केही पनि दुःख केही पनि नहुने हुनाले बुढो हुने त्यस्तो एजिङ हुने त्यहाँ हुँदैन। अनि सबैको सुनौलो वर्ण हुन्छ, प्रकाश तेज निस्किने हुन्छ सबैको त्यहाँ जन्मिने सत्व प्राणीहरू सबैको। तर चराचुरुङ्गीहरू हुन्छन् त्यहाँ हैन, चराचुरुङ्गीहरू, मयुरहरू, बगुलाहरू, विभिन्न खालका रङ्गी बिरङ्गी चराचुरुङ्गीहरू, रङ्गी बिरङ्गी चराचुरुङ्गीहरूले गीत गाउँछन्, धर्मको गीत गाउँछन्, उनीहरूको स्वर आवाज धर्मको स्वर, धर्मको शिक्षा दिने हुन्छन्। तर त्यहाँ चाहिँ दुर्गति हुँदैन। दुर्गति नभएको त्यो चराचुरुङ्गी कसरी आयो त भन्दाखेरि त्यो तिनीहरू सबै अमिताभ बुद्धका निर्माण कायहरू हुन्। टुटुबा टुल्बा वामिकी टुल्बाहरू सबै आफ्नो निर्माण कायहरू, किनभने त्यहाँ दुर्गतिको नाम निशानै हुन्न। त्यहाँका सत्व प्राणीहरूले अपूर्ति अपूर्ण भनेको केही पनि हुँदैन त्यहाँ, सबै थोक सबै चिजले पूर्ण सम्पत्ति हुन्छ हैन। जे चिज आफूले चिताएको चिज अटोमेटिक त्यहाँ देखा पर्छ। लोभ क्रोध मोह भने केही पनि हुँदैन त्यहाँ, त्यहाँको सत्व प्राणीहरूमा। दिव्य चक्षु भन्ने हुन्छ है, दिव्य चक्षु भने नि लाइभ मिकी मुन्से भन्छ, अभिज्ञाहरू। दिव्य चक्षुले दसैँ दिशाका बुद्ध क्षेत्रहरूमा देख्न सक्ने, दसैँ दिशाका लोक धातुहरूमा के के भइरहेको छ हामीले फिल्म टिभीमा हेरे जस्तै, फिल्ममा हेरे, भिडियोमा हेरे जस्तै हेर्न सक्ने हैन, त्यस्तो हुन्छ त्यहाँका सत्व प्राणीहरू। दसैँ दिशाका लोक धातुहरूमा सत्व प्राणीहरूको परिचित विज्ञान भन्ने हुन्छ, अरूको मनको कुरा थाहा पाउने, अरूको मनमा के कस्तो कुरा भइरहेछ हैन, कुशली चित्त उत्पन्न भइरहेछ, अकुशली चित्त उत्पन्न भइरहेछ, त्यो सबै जान्न सक्ने परिचित विज्ञान भन्छ। त्यस्तो सेन्सिम सेपी मुन्से भन्छ, त्यस्तो पनि हुन्छ त्यहाँको सत्व प्राणीहरूमा। यिनीहरू सबै नै बुद्धको, अमिताभ बुद्धको प्रभावले भएका हुन् सबै। उहाँहरूको 48 प्रणिधानहरूमध्ये पर्छ यी सबै कुराहरू। अनि उहाँको अनि 11औँवटा प्रणिधानमा चाहिँ अनि त्यहाँ मेरो क्षेत्रमा जन्म लिने सत्व प्राणीहरू सबैले चाहिँ बुद्धत्व प्राप्त गरून् भने, यदि मेरो क्षेत्रमा जन्म लिने प्राणीले बुद्ध प्राप्त गर्दैन भने म बुद्ध नबनौँ भने, उहाँ त बुद्ध भइसक्यो। त्यसले उहाँको मोलाम प्रणिधान भने सिद्ध भयो। मोलाम सिद्ध हुनु, प्रधान सिद्ध हुनु भने आर्यहरूको मात्र हुन्छ। हामी जस्तो पृथकजनहरूले जति प्रदान गरे पनि सफल हुँदैन, सिद्ध हुँदैन। प्रथम भूमिभन्दा माथिका बोधिसत्वहरूले प्रदान गरेको प्रदान मात्र सिद्ध हुन्छ। अहिले 11 नम्बर भनेको उहाँ चाहिँ मेरो बुद्ध क्षेत्रमा चाहिँ जन्मिने सबैले बुद्धता लाभ गराउनु भन्ने हो है। त्यही भएर त्यहाँ जन्मिने सत्व प्राणीहरू बुद्ध नभएसम्म त्यहाँ बुद्ध अमिताभसँग धर्म सिकेर अभ्यास गरेर त्यहीँ बुद्ध बन्न सक्ने हुन्छ। कुनै कुनै चाहिँ त्यहाँ बोधिसत्वहरू कुनै अर्को लोक धातुमा गएर अरू सत्वहरू हित गर्छौँ भन्ने आफ्नो चाहना, आफ्नो विशेष प्रणिधानहरू लिनेहरू पनि हुन्छन् है। त्यसरी त्यहाँ गएर अरू सत्व हित गरेर फेरि त्यही लोकमा आएर अनि बुद्ध बन्नेहरू त्यस्तो पनि हुन्छन्। या अर्को चाहिँ कतै पनि नगइकन सधैँ त्यहीँ बसिराख्ने, बुद्ध नभएसम्म त्यहीँ बसिराख्ने, धर्म याच गर्ने, अनि त्यसरी बुद्ध बन्ने, त्यहीँ नै बुद्ध बन्ने, त्यस्तो पनि हुन्छन्। 11 नम्बरको प्रणिधानमा। 18 नम्बरको प्रणिधानमा चाहिँ जो कोहीले चाहिँ अमिताभ बुद्धको नाम हैन 10 पटक, यदि 10 पटक मात्र पनि लिए पनि ऊ चाहिँ सुखारमा जन्म लिन सक्छ भन्ने उहाँको प्रदान हो। उहाँ आफै आएर चाहिँ यो मर्ने बेलामा हैन, कुनै पनि सत्व प्राणी मर्ने बेलामा आफै आएर चाहिँ सुखावतीमा लैजान्छु भन्ने प्रदान हो। उहाँले 10 पटक मात्र जन्मे पनि सुखावतीमा जन्म लिन्छ, सिंहकाममा अनि जन्म लिन्छ। पञ्चानन्द छामेङ्गा नगर्ने र धर्मको त्याग नगर्ने बाहेक भनेछ है। छामेङ्गा पञ्चानन्तर पञ्च आनन्तर छाम्मे भने किन भएको भने जुन चाहिँ पाप कर्म गर्दा हामी अन्तराभव भन्ने हुन्छ, भार्दो भन्ने हुन्छ। भादोमा अन्तराभवमा नगइकन सिधै नै नरकमा जाने त्यस्तो पाप कर्महरूलाई पञ्च आनन्तर्य छाम्मे ङा, छाम भनेको बिचमा भादो भन्यो, त्यो भादो बिचमा अन्तराभ नभएको त्यो नहुने खालको पाप कर्म छाम्मे ङा पञ्च, त्यो पाप कर्म नगर्ने छाम्मे पञ्चानन्द पाप कर्म भनेको आमा बाउ नमारेको होइन, अरहत नमारेको, बुद्धको देश क्रोधले बुद्धको रगतबाट शरीरबाट रगत निकालेको, त्यस्तो नगरेको। बुद्धलाई मार्दा भन्ने सकिँदैन, उहाँको पुण्य यति बलियो हुन्छ कि बुद्धलाई कसैले पनि मार्न नसकिँदैन। जस्तै कि अब अजातशत्रु र देवदत्तले धेरै कोसिस गर्यो शाक्यमुनि बुद्धलाई मार्न होइन, तर रगतसम्म निकाल्न सक्यो। त्यही भएर बुद्धलाई भयो भनेको मार्न सकिँदैन। त्यस्तो बल बुद्धको प्रभाव पुण्य त्यति धेरै हुन्छ। त्यस्तो नगरेको, रगत ननिकालेको, आमा बाबु नमारेको, अरहत नमारेको, अनि समभेद नगरेको भने एउटा पाँचवटा पोइन्ट छ। त्यो पाँचवटा पोइन्ट नगरेको बाहेक त्यो सुखावतीमा जन्म लिन्छ। नेपालमा चाहिँ काठमाडौँमा पातान भरपुर कोही पनि मऱ्यो भने सुखावतीमा बास होस् भन्ने चलन अहिले पनि छ। नेवार सम्प्रदायमा अहिले पनि भन्ने गर्छ त्यो है। सुखावतीमा बास होस् भन्ने बित्तिकै बास त हुने होइन। सुखावती जन्म अभ्यास गर्नु, बुद्ध नाम लिन सक्नु पऱ्यो होइन त, अमिताभ बुद्ध स्मरण गर्नु सक्नु पऱ्यो। त्यस्तो गऱ्यो भने हुन्छ। तर पहिलाको प्रभाव भने अहिले पनि अहिलेसम्म पनि छ भन्नु खोजेको। किनभने यो अमिताभ व्यूह सूत्र भनेको टिबेटनमा उल्टा गर्ने हुन्छ नि, ट्रान्सलेट गर्ने नेपालकै पण्डितले गरेको हो। दानशील भन्ने छ नेपालमा। दानशील भने इन्डियन टिबेटमा गएको थियो उहाँ। उहाँ टिबेटमा गएर साक्या पण्डितहरूको पनि गुरु हो उहाँ। अब उहाँले टिबेटमा अनुवाद गरेको थियो। उहाँको नाम छ दानशील भन्ने, टिबेटमा ट्रान्सलेट गर्नेहरूमा उहाँको नाम छ। उहाँ भने नेपालको काठमाडौँको पण्डित हो पहिलाको है। पहिला पहिला धेरै चलेको हो नेपालमा पनि। अनि चाइना इन्डियामा चाइनामा नमो अमिताभ भन्ने धेरै चल्छ। नमो अमिताभ भनेर गीत गाउने अहिले पनि छ। त्यो चाहिँ निम्बु प्र्याक्टिस गर्ने भन्छ चाइनिजहरूले, अहिले पनि धेरै गर्छ उनीहरूले। लाखौँजना उनीहरू अमिताभ बुद्धमा सुखावतीमा जन्मेको उनीहरूको इक्जाम्पल रेकर्डहरू छ उनीहरूकोमा अहिलेसम्म पनि छ। जापानमा पनि धेरै चलेको, कोरियामा पनि धेरै चलेको, नेपालमा पनि अहिले अघि भने चाहिँ धेरै चलेको थियो पहिला। अनि 19औँ प्रधान 19औँ प्रधान पनि अनि जसले बोधिचित्तको अभ्यास गर्छ होइन, जसले चाहिँ आफूले पुण्य कर्म गरेको पुण्य कर्म सुखावतीमा अनि उहाँ मलाम गर्छ होइन, बुको नाम स्मरण गर्छ भने उहाँ त्यस्तो व्यक्तिहरू मर्ने बेलामा म आफै लिन आउँछु भनेर चाहिँ अमिताभ बुद्धले भन्नुभएको थियो। त्यही भएर बोधिचित्तको अभ्यास भने बोधिचित्त भने अघि भने जस्तै कुनै पनि सत्वको प्राणीको हितको लागि म बुद्धत्व लाभ गरौँ भन्ने एउटा चाहना इच्छा हुन्छ, त्यसलाई बोधिचित्त प्रणिधि बोधिचित्त भन्छ। मम्बासिमके भन्छ, मम्बासिमके जुबासिमके भनेको छ है। अनि समृद्धि बोधिचित्त, परमार्थ बोधिचित्त भनेर छ, धेरै छ। जुबासुके प्रणिधि बोधिचित्त भनेको हामीले अभ्यास गर्नेहरू, छ पारमिता अभ्यास गर्ने तिनीहरू मम्बासिमके उत्पन्न भएपछि यहाँ प्रणिधि बोधिचित्त उत्पादन गरिसकेपछि अभ्यास गर्ने सबै अभ्यासहरू प्रणिधि बोधिचित्तभित्र जुबासिमकेभित्र पर्छन् है। अनि समृद्धि बोधि परमार्थ बोधिसत्व भने अनि परात्मा समता बोधिचित्त भन्ने अभ्यास गर्ने, परात्मा परिवर्तन भन्ने बोधिचित्तको अभ्यास गर्ने एउटा छन् है। यो बोधिचित्तको अलिकति बोधिचित्तको बारेमा बताउँ भनेर होइन। परमार्थ समता भनेको आफूले दुःख नचाहे जस्तै होइन, आफूले सुख चाहे जस्तै अनि सत्व प्राणीहरूले पनि दुःख चाहँदैनन्, सबैले सुख चाहन्छन्। त्यो त समान हो नि, सबैको एउटै कुरो हो, आकाङ्क्षा इच्छा आकाङ्क्षा त त्यो समान होइन, त्यो समता, त्यो समता बोधिचित्त तेस्रो अभ्यास गर्ने बोधिचित्त छ है। त्यसले अनि मैत्री र करुणा, मैत्री र करुणा भनेको बोधिचित्तको हेतु। मैत्री र करुणा भयो भने अनि बोधिचित्त उत्पन्न हुन्छ। जसमा मैत्री र करुणा हुँदैन त्यसमा बोधिचित्त उत्पन्न हुन सक्दैन। त्यो मैत्री र करुणा जसमा हुन्छ त्यसले बोधिचित्त उत्पन्न हुन सजिलो हुन्छ। मैत्री भनेको के हो? मैत्री भनेको अरू प्राणीहरू सुखी हुन्, सुख र सुखको हेतुले युक्त हुन् भन्ने इच्छा आकांक्षा चाहना हो है। सुख र सुखको हेतु भनेको के हो? पुण्य कर्म, कुशल कर्म हैन। अरू प्राणीहरूले कुशल कर्म पुण्य कर्म गरून् हैन, गरून् सकुन्, अथवा महायानीहरूले त म आफै गरून्, म आफैले सुखमा पुर्याउँछु, अरूको सुखको हेतु म आफै उत्पाद गर्छु, बनाउँछु, अरूलाई सुखमा पुर्याउँछु भने मै गर्छु भन्ने हो महायानीहरूले त्यसो गर्छन्। त्यस्तै करुणा, अरू प्राणीहरू दुःख र दुःखको हेतुबाट मुक्त हुन् भन्ने इच्छा आकांक्षा, त्यसलाई करुणा। महायानीहरू पनि मै गर्छु हैन, अरूको दुःख मै हटाउँछु, अरूको दुःख हुने हेतु मै हटाउँछु, मै नष्ट गर्छु भनेर लागेर करुणा गर्ने महायानीहरूले गर्छ। हो त्यस्तो मैत्री र करुणाले भयो भने अनि बोधिचित्त उत्पाद हुन्छ त्यहाँ। अमिताभ बुद्धले 48वटा प्रदान गरेको थियो मेन त होइन। ती 48वटा प्रदानकै विशेषताहरू, विभिन्न विशेषताहरू र यो सुखावतीको निर्माण भएको सुखावतीको सत्व प्राणीहरूको विशेषताहरू सबै त्यसभित्र अन्तर्गत पर्छन्। यिनीहरूले बोधिचित्तको अभ्यास गर्ने अनि अमिताभ बुद्धको नाम लिने होइन, अनि सुखावतीमा चाहिँ मोलाम गर्ने, आफूले पूर्ण पुण्य आर्जन गरेको उहाँ परिणाम गर्नेहरू चाहिँ अनि सजिलैसँग सुखावतीमा जन्म लिन सक्छन् भन्ने उहाँको 19वटा नम्बरको परिणाम भयो होइन। अनि त्यही सिलसिलामा बढाएको यो बोधिचित्त। बोधिचित्त परात्म समतार परात्म परिवर्तन भनेको त अर्को छ, परात्म परिवर्तन दाक्षिण जेवा भन्यो। यो परात्म परिवर्तन नगर्ने व्यक्तिहरू बोधिसत्वहरू बुद्ध बन्न सक्दैन। यो चाहिँ शान्तिदेवले नै भनेको बोधिचर्या अवतारमा चुन्जुकमा, जसले चाहिँ परात्म परिवर्तनको बोधिचित्त अभ्यास गर्दैन ऊ चाहिँ बुद्ध बन्दैन, जसले गर्छ ऊ बुद्ध बन्छ भनेर ठोकुवा गरेर भनेको छ। परात्म परिवर्तन दाक्षिण जेवा कसरी गर्ने त भन्दाखेरि सत्व प्राणीहरूको दुःख है, अनि दुःखको हेतु अकुशल पाप कर्महरू आफूले लिने है, अनि आफूले गरेको तिनै काल पुण्य कर्म कुशल कर्महरू हुन्छ नि, हो त्यो सबै सत्व प्राणीहरूलाई दिने हो। त्यसरी गर्ने एउटा अभ्यास हुन्छ हैन। त्यसलाई अनि दासिन जेवा छ्याङसिम गुम्बा भन्छ, परात्म परिवर्तन बोधिचित्तको अभ्यास भन्छ। हो त्यस्तो अभ्यास गरेको हैन, अनि बुद्धको नाम अमिताभ बुद्धको नाम स्मरण गरेको त्यस्तोहरू चाहिँ अमिताभ बुद्धमा जन्मिन्छन्। यदि त्यस्तो नजन्मिने नहुने हो भने म बुद्ध बन्दिनँ भनेर चाहिँ अमिताभ बुद्धले 48औं प्रधानमध्ये 79औं प्रधानमा उहाँले भन्नुभएको छ। उहाँ त बुद्ध बन्नुभयो अनि सबै प्रधानहरू पनि सिद्ध भए हैन। हामी अमिताभ बुद्धको लोकमा जन्मिने भनेको अमिताभ बुद्धको पुण्यदान अनि हाम्रो मोलामको बलले हो, हाम्रो प्रार्थनाको श्रद्धाको बलले हो। बुद्ध क्षेत्रमा जन्मिने भनेको सजिलो होइन, एकदम गाह्रो कुरो हो। कुनै पनि बुद्ध क्षेत्रमा जन्मिनुको लागि आर्य हुनुपर्छ, कम्तीमा पनि प्रथम भूमि लाभ गरेको है, नभए आठौँ भूमि लाभ गरेको। प्रथम भूमिदेखि आठौँ भूमिलाई अशुद्ध भूमि भन्छ, आठौँ भूमिदेखि दसौँ भूमिको बोधिसत्वले शुद्ध भूमि भन्छ। किन अशुद्ध बन्यो, किन शुद्ध बनेको हो त भन्दाखेरि प्रथम भूमिदेखि प्रथम भूमि लाभ गरेको बोधिसत्वहरूदेखि लिएर उनीहरू निर्माण कायहरू निकाल्ने काम गर्न थाल्छन्। बुद्ध बोधिसत्वहरू निर्माण काय हुन्छ नि, हो त निर्माण कायहरू निकाल्ने हुन्छन्, सुरु हुन्छन् प्रथम भूमिदेखि। प्रथम भूमिदेखि सातौँ भूमिसम्मको बोधिसत्वहरूले निर्माण कायहरू अस्पष्ट हुन्छन्, स्पष्ट निर्माण काय निकाल्न सक्दैनन् उनीहरूले, त्यसैले उनीहरूलाई अशुद्ध भूमि भन्छ। प्रथम भूमिदेखि सातौँ भूमिको बोधिसत्वहरूलाई अशुद्ध भूमि भन्छ। अनि आठौँ भूमिदेखिको दसौँ भूमिको बोधिसत्वहरूलाई शुद्ध भूमि भन्छ। किन शुद्ध भूमि भनेको? आठौँ भूमिदेखि दसौँ भूमिको बोधिसत्वहरूले निर्माणका स्पष्ट रूपमा निकाल्न सक्नुहुन्छ, त्यो क्षमता उनीहरूको वृद्धि हुन्छ। हो त्यो क्षमताको आधारमा अनि आठौँ भूमिदेखि दसौँ भूमिको बोधिसत्वले शुद्ध भूमि भन्छ। हो त्यस्तो हो, त्यो कारण हो शुद्ध भूमि र अशुद्ध भूमि भन्छ। त्यो अशुद्ध भूमिमा प्रथम भूमिदेखि सातौँ भूमिको बोधिसत्वलाई पनि गाह्रो हो बुद्ध क्षेत्रमा जन्मिने लिने भनेको।
है। अनि आठौँ भूमि दसौँ भूमि पुग्यो अनि सजिलैले बुद्ध क्षेत्रमा आवरजावर गर्नु एकदम सजिलो हुनलाई सकिन्छ। बुद्ध क्षेत्रहरू पनि अनि त्यस्तो त्यो अनि सत हामी त अब आर्य नभएकोहरूलाई त झन् गाह्रो हुने भइहाल्यो। तर अरू अरू बुद्ध क्षेत्रमा जन्म लिन नसके तापनि अनि अमिताभ बुद्धको सुखावतीमा चाहिँ हामी जन्म लिन सक्छ। किन भने सजिलो बन्छ, किनभने अमिताभ बुद्धको प्रणिधानको बलले है, अनि हाम्रोको श्रद्धा विश्वासको बलले। त्यहाँ जन्मेपछि फेरि हामीले बुद्ध नभएसम्म त्यहाँ बसेर अमिताभ बुद्धसँग सिकेर अभ्यास गर्न सकिन्छ। हामीले यो जन्ममा त्यो अरू अरू अभ्यास जतिसुकै गरे पनि, अरू धर्म जतिसुकै गरे पनि कुनै ग्यारेन्टी हुँदैन, कहाँ जन्म लिन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। जो जबसम्म आर्य हुँदैन, आर्य नभएसम्म केही ग्यारेन्टी हुँदैन। आर्य भइसक्यो भने चाहिँ अनि उनीहरूको त फ्रिडम हुन्छ, स्वतन्त्र हुन्छ। आर्य भइसकेपछि कहाँ अब जन्म लिने भने पुरा स्वतन्त्र हुन्छ। त्यसो स्वतन्त्र नभएकोहरू अनि कुनै पनि निश्चित हुँदैन कहाँ जन्म लिने भने। तर अमिताभ बुद्धको नाम स्मरण गरेर अभ्यास गर्यो भने ग्यारेन्टी हो, अमिताभ बुद्धको सुखावतीमा जन्म लिने ग्यारेन्टी हो। त्यही भएर धेरै सजिलो। त्यहाँ जन्मेपछि अनि छ लोकमा फेरि जन्म अभयवर्तिक भन्छ, छिरिमे उहाँ त्यहाँको स्वत प्राणीहरू सबै अभयवर्तिक। अभयवर्तिक भनेको संसारको होइन छ लोकमा फेरि जन्म लिनु नपर्ने, त्यसलाई अभयवर्तिक भन्छ। त्यहाँ सत प्राणी सबै अभयवर्तिक। आर्यको भूमि प्राप्त नभए पनि, प्रथम भूमि प्राप्त नभए पनि प्रथम भूमिको जस्तै गुण भएकाहरू त्यहाँ सबै सत्वहरू, सत्व प्राणीहरू। अनि बिस्तारै त्यहाँ अभ्यास गरेर प्रथम भूमि द्वितीय भूमि गर्दै गर्दै अनि बुद्ध लाभ हुने। यो हाम्रो सङ्घमा पनि अनि दुईजना त्यस्तो रेकर्ड छ। अनि हाम्रो सङ्घ पनि 60-70 वर्ष एकजना बुढी आइमै थियो है। उहाँ बुढी आइमै पनि मर्ने बेला त्यही अमिताभको नाम जप स्मरण गर्नुहुन्थ्यो होइन। अनि 60-70 वर्षको हुन्थ्यो। अनि उहाँ मर्ने बेलामा आफू अर्को दिशातिर फर्किएर बसेर छोराछोरीले फर्काएर थियो। उहाँ मर्ने बेला ए बाबु, छोराछोरीहरूलाई, छोरा बुहारीहरूलाई, ए बाबु मलाई त पश्चिमतिर दिशातिर फर्काऊ, अमिताभ बुद्ध पश्चिम दिशातिर आउनुहुन्छ भनेर अनि भनेका थिए मर्ने अगाडि। अनि छोराछोरीले अनि आमा, आफ्नो आमालाई, बुढी आमालाई अनि पश्चिम दिशातिर फर्काउनु भयो। पश्चिम दिशातिर फर्काएपछि अनि अमिताभ बुद्ध आउनुभयो, नमस्ते गरेर जानुभयो है। अनि अर्कै 25-30 वर्ष एकजना आइमाई चाहिँ बिहा गरिसक्यो। फेरि उहाँलाई क्यान्सर भएको थियो, क्यान्सर भयो अनि यो लामो नभनौँ है, क्यान्सर भएको थियो अनि मर्ने अवस्थामा थियो। उहाँले पनि अनि हाम्रो गुरुसँग चाहिँ मन्त्र लिएर अनि खुब जप्नुभयो होइन। डक्टरले 3 महिना टाइम दिएको, 3 महिना मात्र बाँच्छ भनेर टाइम दिएको थियो। अमिताभ बुद्धको अभ्यास गऱ्यो भने आयु पनि वृद्धि हुन्छ, किन उहाँ अमितायुष पनि हुने, छेपा आमी अन्तकल्प आयु भएको होइन। त्यो हिसाबले उहाँको आयु 1.5 वर्षसम्म बाँच्नुभयो है। उहाँ मर्ने बेलामा अनि उहाँले पनि यो अनि सँगै हाम्रो गाउँको सबै अरू धर्ममित्रहरू पनि थियो, सँगै अमिताभ बुद्धको पाठ गरिरहेको थियो, नाम स्मरण गरिरहेको थियो। अनि मर्ने बेलामा फोटो देखाएर यो अमिताभ बुद्धको रङ चाहिँ अलिकति मिलेन भनेर नमरेर हाँसेर चाहिँ मरेको थियो। त्यस्तो रेकर्ड हाम्रो सङ्घमा पनि छ है। त्यस्तो त्यसैले तपाईँहरू पनि अमिताभ बुद्धको नाम स्मरण गर्नु श्रद्धाले होइन। अनि मर्ने बेलामा सुखावतीमा जाने सजिलो उपाय। हस्, त्रिरत्न शरणम, धन्यवाद।